ब्याग पुऱ्याइदिनु के।
प्युठानको नेता जुन नेताले जिते पनि विकास गर्नु पर्यो, पिच गर्नु पर्यो। बौला खोला।
पानी नखाइदियो अलिकतिले।
गयो गयो गयो। ल guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुन्छ होला। स्वागत छ तपाईँहरूले आजको, स्वागत छ। कस्तो हुँदो रहेछ।
नेपालीमा भन्नु पर्दैन है, यहाँ चाहिँ इङ्ग्लिसमै भन्नु।
स्वागत छ आज न्यू डे।
भिडियो नहाँसिकन भन्नु।
स्वागत छ आज न्यू डे न्यू भ्लगको जोस जागरको साथमा हामी चाहिँ जाँदैछौँ कोठीभिरतिर। अनि हामी चाहिँ गएको छैनौँ एकचोटि पनि। हामी जाँदैछौँ कोठीभिरतिर। ल एकदमै रमाइलो हुन्छ। अब चाहिँ हामी गाडीमा जान्छौँ। यतै खलासीहरू यता टक्क हामी चाहिँ यहाँ छतमा बस्छौँ होला, त्यहाँबाट जान्छौँ। यता भान्जा हुनुहुन्छ।
यता
ल यता दाजु टक्क अब चाहिँ यताबाट जान्छौँ।
हाम्रो
यहाँ यस्तो है बाटो, यहाँबाट आएर टक्क। ल अब हामी कोठीभिरतिर जान्छौँ। एकछिनपछि ड्राइभर चाहिँ उता जानुभयो। सो त्यही हो, अब गाडीमा चढेर जान्छौँ। त्यही हो, एकदम बवाल हुनेवाला छ भिडियो चाहिँ। जन्म
चढिहाल्न त अनि।
ल हामी चाहिँ जान लाग्यौँ कोठीभिरतिर। यहाँ सिटमा चाहिँ ठाउँ पाइन्न, त्यही भएर हामी माथि छतमा चढ्छौँ। यता एउटा गाडी छ, देखाउ यता।
यहाँ चाहिँ अर्को, यहाँ चाहिँ अर्को
अब हामी योमा छतमा चढेर जान्छौँ। यस्तो बवाल जे होस् यहाँ चाहिँ फोटोहरू खिचाइयो, चिन्ने मान्छेहरूसँग एकदम खुसी लाग्यो।
हुनेवाला छ। भिडियो बनाउनु। ल भान्जे जानु, अब ब्याग पुऱ्याइदिनु माथि।
ल ल लाग्यो खै यता देखाउ।
हजुर ब्याग पुऱ्याइदिनु के। मुक्ति।
आयो ल।
ए सबै चढ्नु भइसक्यो है। ल ब्याग पुग्दै ल
अलि मोबाइल नखुटालेहरू
टाल्दैन के
माथि जाने तिनजना टोलीहरू झुन्डेर जान्छ होला।
भयो नि।
अब चाहिँ हामी जानुपर्ने हुन्छ।
गत्ता भएको भए सही हुन्थ्यो क्या।
कहाँ राख्ने यो झोलालाई यार? दाइ
पछाडि राख्नु ठाउँ छैन।
हाम्रो
ल जाम जाम
वहीँ बस्ने छ,
आऊ के उता हटेर
यहीँबाट आउने हो र
जाऊ घर
मलाई छोडेर जाने आऊ
उता उता आऊ।
लाग्यो है त।
ल त्यही हो, अब चाहिँ हामी जान्छौँ। यो बाटो हुँदै जानुपर्ने हुन्छ।
बस्ने ठाउँ छैन कि होइन?
माथिको लिगा यो बाटो चाहिँ कहाँ जान्छ दाइ?
हजुर
स्याउलीबाङ।
त्यता कोही छैन होला होइन?
स्याउलीबाङ।
अहिले मान्छेको छ कि
दाइको घर पनि स्याउलीबाङ हो रे। ल
मिल्छ होला कि
तपाईँ नि यहीँ आउनुहुन्छ?
अघि
आउनु
बाटोतिर गएर भेटौँ ल।
कतातिर आउने होला र।
अब बाटो चाहिँ यस्तो डेन्जर छ,
जाडो त छैन होला अहिले। म आउनेले जाडो थियो लास्टै 3 हप्ता भयो क्या।
बिहान बेलुका चाहिँ छ।
गड्डा हाल्छौँ। खै एउटाले
भेट हुने रहेछ।
यहाँ चाहिँ हामीले लास्ट के भयो
यो झोलामा त सबै मोबाइल होला होइन मामा?
केमा छ कि दुईटा सुता मात्र हो।
कसरी हाल्ने कि समात्नुहुन्छ?
तपाईँहरूले छैन नि त्यो गर्नुहोस् ल।
हामीले छ।
हामीले त ओके छ, एकदम खतरा अड्डेछ।
यसरी बस्नु कुर्ची जस्तो भयो त।
पारी चाहिँ डोजर चले है गाइज। ए बाटो चाहिँ एकदमै प्युठानको नेता जुन नेताले जिते पनि विकास गर्नु पर्यो, पिच गर्नु पर्यो। छोरा देख्न सक्नु पहिरो गएर छोरा हेर्नु, छोरा छोरा हेर्नु, छोरा।
होइन एक रड यार झोडी खोला, झोडी खोला एकदम छोरा।
पर पर अगाडि चाहिँ बाटो बन्दै रहेछ है, के अरे स्याउलीबाङ कोठीभिर जाने। यहाँ चाहिँ बाटो मर्मत हुँदै रहेछ, हिँडेर फेरि अलि अगाडि गएर बस्छौँ, एकछिन टाइम लाग्छ होला सायद। घर हेर्नु बबाल छ। ल है गाइज, हामीले के देख्यौँ ल भान्जा केही भनिदिनु रे। स्याउलीबाङ जाँदा जाँदै मैले यस्तो खतरा यस्तो बबाल झर्ना देखिसकेँ गाइज।
लु यता हेरौँ है सबैजनाले, आरामसँग जा। जुम गर्न पर्छ, पर्दैन होला। ल गरेछु जुम, फोटो हानिदिने हो र। भान्जा फोटो हानिदिने हो, फोटो। ल ओ यता हेरौँ है लोके।
भुसकोट भन्छ कि रे, वालीपुग पनि भन्छ, खबाङ पनि पर्छ।
वालीपुर पनि भन्छ, खबाङ पनि पर्छ। वालीपुर पनि यसले भन्छ होइन?
यहीले भन्छ।
लालीगुराँस
होला नि मामा।
होला त अहिले यस्तो छ, बर्खामा त आमाले
हे
बर्खामा त बन्द हुन्छ, माथि माथि हुन्छ।
माथिल्लो बाटो हिँड्छ बर्खामा।
खै कुन हो? यहाँ चाहिँ लास जलाउँदो रहेछ, यहाँ माथि घर छ, पारी काठको पुल छ गाइज। यहाँबाट हामी यहाँबाट माथि हुँदै लिगा हुँदै जानुपर्ने हुन्छ अब।
हामीले दिउँसो बेलासम्म पुरा रक्सी खाएर बाइकमा हामी यति हिँड्थ्यौँ बेलामा।
फर्स्ट गाडी यही हो आज।
ओ भाइ अब यहाँ रोकिन रहेछ ल।
जक्सन अब नास्ता पानीको ठाउँ आयो।
माथि
त्यो सामान त त्यो ठुलो झर्छ बर्खामा, ठुलो झर्ना पनि माथिबाट क्या।
के खतरा छ है हेर्नु। ठुलै होला।
ठुलै आउँछ होला कि के भन्छौ?
कति दामी हो के
सास लिनु
लगायत छ हामी चाहिँ बौला खोला।
बौला खोला
ए भगवान्, बौला खोला आज बौलाको छैन,
बर्खामा बौला आउँछ।
बर्खामा बनाउँछ
बर्खा पनि बौलाउँछ अरे।
तर डेन्जर पो हुन्छ कि बसन्त।
खोलाको सबै बौलै यो हो किन
यो चाहिँ अलिक डेन्जर।
होइन यो चाहिँ डेन्जर बनाउँछ कि।
खोलाको नाम नि बौला खोला हो।
माथि हाल्नु त चारमा आउने पो भएको पानी आइसकेको छ कि माथि।
सिमल चौर, सिमल हो कि सेमल हो?
सेमल चौर
सेमल चौर।
सेमल चौर भनेको है, सिमल चौर भनेको
गाउँहरू पनि ट्याक ट्याक ल्याइदिन्छ यसो भिडियोमा।
पारीको चौतरा।
तर पानी आनै जति
यहाँ चाहिँ पुरै जाम।
ओहो बर्बाद पार्ने हो। म त झन् पानी बिरै पो रहेछु यार।
अब चोकेन तर हाल्दैन। त्यसले कक्रकै पारेको कि त्यसले त्यहाँ
गाडी
हामीभन्दा अगाडि आएको ढुक्क भयो।
टु will गाडी यसको कामै छैन के ठेकदारको। यो टु will गाडीको फेरि कामै छैन के।
यो पनि उहीमा जानेको यात्रा। पानी न फेरि अर्को
गयो गयो गयो,
पिकअप त बन्द भइहाल्यो नि।
ड्राइभरै।
ए गयो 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 गयो।
यो नभइकन ड्राइभर हो यो, सानो यो व्हिल बाना बोकेको ड्राइभर हो त्यो नि, जिरे हो।
हो र, हो र, त्यही गाडी हो ड्राइभर हो।
अब गाडी अर्को चलाइराखेर आज चाहिँ फुर्सद भएर यो सिट आएको।
ल छिर्यो है। अब पारी गएर एकछिन रोकिन्छ होला नि बाबा।
हमर बारी हमर
बाटो चाहिँ बब्बाल रहेछ है। ल
बवाल छ तर बाटो।
ओहो,
रमाइलो पो छ त त्यो घर होइन यताको यो
यिनीहरूको के अफरोडपट्टिको
कुन ठाउँ रे यो?
यो बेसी
बेसी नामै बेसी हो।
नामै बेसी
हामी यताबाट यस्तो घुम्ने
स्कुल त्यहाँ रहेछ,
होइन। तपाईँ त पारीमा जाने त गाउँ, हामी जाने मेरो घर
स्कुल छुट्टी भइसक्यो।
हामी अब यस्तो भइ लाग्यौँ।
पारी जाने त पारी घुम्तीबाट सिधा उता। लिल्ल बनाएछ त अहिले।
ल यसले बाटो काटेर साइड बिगाऱ्यो गाइस। कुन रे यो, कुन गाउँ रे?
ठुलो गाउँ के मेन स्याउलीबाङ हो।
ठुलो गाउँ स्याउलीबाङ आइयो। ल
ल है ल है ल है ल है ल है आहा
वाह, ओ माटो घन्टी यो मिलेन क्या यार।
मर्छ है।
लगायत हामी चाहिँ अहिले के अरे स्याउलीबाङ ठुलो ठुलो बजार होइन, ठुलो गाउँमा आएर त्यसपछि अब चाहिँ चाउचाउ छ यता, ज्याकेट स्याकेट लगाइयो।
ठुलो गाउँ।
त्यसपछि चाहिँ अब हामी आज खलेजबाङसम्म पुगिन्छ होला।
अगाडि छैन कि हौ?
ल गाउँ चाहिँ बबाल छ। लगायत हामी चाहिँ अब माथि टपमा जाने, ए टपमा रे खलेजबाङसम्म गइन्छ होला आज।
चुरोट छ मसँग छ, चुरोट एक प्याकेट लिएछु मैले, टेन्सन
ल न ल छोप है, छोप न ल। यहाँ हाम्रो के अरे स्याउलीबाङ ठुलो ठुलो गाउँको अङ्कल हुन्छ।
होइन, मैले पनि धेरै खान्न।
अङ्कल दुई चार शब्द भनिदिनुहोस् यसो भ्लगमा।
नास्ता सास्ता खाइयो होइन?
केही भनिदिनुहोस्।
के भनौँ सर?
अनि केही भनिदिनुहोस् कि यसो भिडियोमा यसो।
हाम्रो चाहिँ अब स्याउलीबाङ कोठीभेर घुम्न आउनु भएकोमा तपाईँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर।
फेरि फेरि पनि आउनु होला। धन्यवाद। तपाईँहरूको यात्रा सफल रहोस्।
यहाँ हामी चाहिँ यहाँ आएर नास्ता सास्ता खायौँ। अब चाहिँ हामी जान्छौँ, भोलितिर आएर सायद पसेर जान्छौँ होला यहाँ, होइन? ल अङ्कल हामी गएँ।
म गर्छु।
हजुर।
ल जाऊँ सोल्टीहरू।
पर्खनु न एकछिन, मोबाइल चार्ज पनि हुन्छ कि जाम्ला। एक दिन।
सो गाइज, हामी चाहिँ के अरे स्याउलीबाङ ठुलो बजार आन्दै, ठुलो बजार हो कि ठुलो गाउँ, त्यहाँबाट खानासाना खायौँ। अनि त्यसपछि चाहिँ अहिले हामी हिँडिसक्यौँ फेरि। तर यहाँतिर बाटो चाहिँ यस्तो बवाल बन्दै रहेछ, कोठेभेर जाने बाटोहरू बवाल बन्दै रहेछ होइन, यति ठुलो के जे होस्। अनि अब चाहिँ हामी खलेजबाङसम्म जान्छौँ होला। यहाँबाट 3 घन्टा एक लाग्छ अरे। दुईजना यतैतिरको सोल्टीहरू हुनुहुन्थ्यो, सोल्टीहरूले चाहिँ चिन्नु भएको अरे, त्यतै बास हुन्छ होला, त्यहीँ गएर भेटौँला अब।
हेलो बाजे।
ल हामी चाहिँ गोठतिर आइपुग्यौँ।
कुकुरले भुकेर
तिम्रो फोन एउटा मोर्चा आफ्नो
फेरि अब जङ्गलमा बस्नु नपरोस्।
सिँढी छ, उँभो सिँढी छ भनौँ न।
साइडमा एउटा सिँढी। बस्यो भने
ए बाजे बोय कुकुर झ्यामबाट पर्नु रहेछ। ल हामी चाहिँ यहाँ ल है, यहाँ चाहिँ राँक सोल्टीहरू के छ?
के भगवान्, तपाईँहरूले भेट्न आइयो।
नमस्ते नानी, लौ आइजाऊ र बसाउ
टाढाबाट आएको काले नकरा।
गोचे।
चुपलाख तेरो आफ्नै मान्छे हो हामी।
पाहुना पर्न आएको, पाहुनाले चिन्दैनस्।
सुते छन्।
ओ भाइ, के चाल गर्नुभयो?
बाबु चुपलाख।
हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ बाजे र बोही मात्र बस्नुहुन्छ अरे, कुकुर भुकिरह।
त्यही भएर त आएको त नि।
उतातिर नि देखाइदिनु न त अनि।
ए बा आइगयो।
आउन्न के त्यो बानेको छ।
झोले बोकेर जानु।
मिलाएर बसौला।
गोठ हेर न क्या दामीहरू छानु भयो यार।
यहीँ राख्ने हो।
ल सोल्टी, झोलालाई यहीँ बाहिर राख्ने भाइ।
बाजेको खुट्टा बसाले बसालौ झोला। ल बसाउ।
लोकेश सर।
हजुर।
खै तिन झोलाहरू माथि त्यहाँ बाजेको खुट्टा लिएर बसाल।
हो, त्यतै बसाल।
जुत्ता त्यहीँ राख हो कि
पखाल्नु पर्नु भनेर आएको सल्काएको।
बुढाबुढी मान्छे दुःख गर्नु पर्दैन।
होइन, परेन, पर्न त अब। हजुर। के अरे?
त्यसलाई चिन्नुभयो, पहिले आएको हामी।
पहिले आएको त म तपाईँको भान्जीहरूसँग आएको थिएँ कि।
र आयो
छोरा
ओके।
नाति नट्टा कति छोराछोरी आन्छन्, म बिर्सिरहेको छु क्या हो।
तपाईँको भान्जी के?
पहिले आएको थिएँ, त्यही भएर यस्तो ल्याइदिएको के पैसा।
नाम
कता राखौँ भाइ?
त्यतै राख के तपाईँ यहाँ माथि यता।
भानु के भानु?
भानुहरूसँग आएको थिएँ त म एकचोटि।
यस्तो झोला
भानु
दिदीहरूसँग आएको थिएँ त म।
हाम्रो भान्जी उनको, हाम्रो भान्जी बस न।
बस्यो बस्यो
अन्त के नि रोटा भानु भान्जी सिकाएर मलाई यति
कति कोसेली।
अब चार्जर त अब फ्लाइटमा राख्नुपर्छ।
ल बहिले चाहिँ हामीले
ए भान्जालाई त होइन डबल दिनु पर्यो।
कहाँ मार्ने ढिलो मामालाई सुत्दा हुन्छ।
भान्जा।
आइपुग्यौँ भनेर फोन गरेको कि।
अनि यता पनि सोल्टी हेर्नु पर्यो, सोल्टी यता।
दिनु होला।
उता पनि सोल्टी, ल सोल्टी यता हेर्नु पर्यो।
अघि चाउचाउ
ल नास्ता हामी खाँदैछौँ।
हजुर।
चाउचाउले छौ भने चाउचाउ पकाएर है।
पकाउनु पर्यो कराई।
बरु त्यही चाउचाउ बनाएर खानु।
ए नुन खोर्सानी कुट्दिउ भन्छन् मेरो बुढोले।
होइन,
नुन खोर्सानी कुट्नु भन्दा यो चाउचाउको चाउचाउ पकाएर खाऊ है नानी हो।
हुन्छ
रोटी खान लाग्यो।
खोलेको चाउचाउ कहाँ है?
त्यही बाहिर छ कि सोल्टी त्यति पुग्नु भयो।
चाउचाउ पकाएर।
कति वर्ष हुनुभयो तपाईँ?
बिरोबाट बुझ्ने त्यही नै भएर डेल अब कुहिले
उमेर बढाउनु पर्छ र अनि।
गर्छ नेटले काम गर्छ। मैले मोबाइल स्विच अफ गरेर चार्ज पनि त राख्नु पऱ्यो र भोलिलाई।
70 वर्ष पुग्न पर्यो रे क्या फेरि मगर जातिले त होइन र।
ल खाएर
60 70 70 अझै पुगेको छैन।
नाति नातिनी
कहाँ लाइन हुने
छोरा छोरी नाति नात जम्मा टलन परान जाने भन्दै कुन लग्दै फेरि छोरा छोरा गइरहले।
अनि बाजे कति पुग्नु भयो यता मामा?
म भन्दा त अलिक कान छन् नि बुढो त।
मामा
3 वर्ष कान छन्।
धेरै।
4 घन्टा।
अब हामीले चाउचाउ बनाउन भन्छौँ, त्यसपछि चाउचाउ र रोटी खानुपर्ने हुन्छ गाइस।
अहिले पकाने निकाल्यो।
होइन पकाने अब जति
झोलाहरू यता
बाहिर झोपडै पुरै
पकाउन खोलौँ नि त।
अट्कल निकाल के
भन न।
नभए 5 जना
त्यो सानोमा पाक्दैन होला धेरै, पाक्दैन होला त्योमा त होइन, यत्रो
साह्रै मिठो रहेछ आमै रोटी।
ल ल हुन्छ।
ठुलो
राखेँ ल।
हालेको होइन।
ब्याग ल्यायो भने भोलि मामाको फोन
नानी है।
स्विच अफ गरेर खुला नै
सकिन्छ होइन, एन्ड्रोइडबाट तिमी गर्नु पर्यो लाइट सेट बाँध्न।
त्यो धेरै हुन्छ।
लक्ष्मणको
अनि उतातिर खोप्लीतिर जानुभएको छ? चिन्नु भएन?
गड्डाको सही हुन्छ। गड्डा गड्डा चेराम न, गड्डा त हाम्रो।
शिवडाङ र माइट हो।
पारी गड्डा न, गड्डा चेराम न।
सेउलीबाङमा माइट, सेउलीबाङमै बिहे भयो।
खोप्ली
खोप्ली माछकोट भन्ने कुरा थाहै छैन।
गड्डा चेतेर दिनु न
एउटै
टुप्पातिर च्याथेर दिनु रे।
यो त अलि उ छ।
कस्तो अनुभव लागिरह भान्जा?
अघि तलसम्म चाहिँ खुट्टाले पुरै तान्थ्यो, अहिले यहाँ आइसकेपछि अब ठिक छ। भोलि चाहिँ
सोल्टीलाई
एकदम बबाल।
ल बै गाह्रो पिरो नमान्नु होला है।
एकदम बबाल।
हामीले दुःख दियो रातको बेला। यतै भान्जाले खान यता एउटै दिनुहोस् यता भान्जाले।
म भान्जा होइन कि उता भान्जा।
उता भान्जा उहाँ मेरो भान्जा उता माइजूको।
सही हो।
चाउचाउ यस्तो खानु ठिक हुन्छ कि त्यस्तो गरेर।
एउटा गड्डा दिनु त।
त्यसो भए तपाईँलाई त
पुरानो भयो कि कस्तो यता भयो कि
बोतलको पानी
होइन बाबुलाई जानुभयो होला होइन?
गद्दा चाहियो अझै?
अझै चाहियो।
अझै यसो यो अझै दिनु त।
टुप्पा दिनु त्यो उताको।
हजुर यसको निकाल्ने हुन्छ क्या?
पानी त ती मान्छे
सुरो घोप्टो हेर।
यो गिलास।
आँडै
यो सुत्ने ठाउँमा चाहिँ हल्का
अलि फालौँ लाग्छ।
अहिले सामाना बिग्रिन्छ फेरि। बिग्रे त केही भएन।
भयो अब त।
भयो भयो।
अब खायौँ। आजको भिडियोलाई यतै बिट मार्दै अब भोलिको यात्रामा अब सोचौँला हामी। होइन भान्जा? बाजे अलि सन्चो हुनुहुन्न रे, त्यही भएर सुत्नुभयो। बैसँग हामी गफ मार्दैछौँ दुःख सुख।
रमाइलो मान्छे हुनु रहेछ, एकदमै खुसी लाग्यो।
यत्तिको बल त्यतिको
यस्तो बनाएर खानु न।
तल आउँदाखेरि त।
तर त्यसले बाटो चिनिन भन्ने मैले त कहाँले लग्ने भन्थेँ।
तलतिर मास्टरसँग आएको क्या, मास्टर हुनुहुन्छ नि तलतिरको,
उहाँसँग आएको। उहाँले यति बसौँ भन्यो नि त, फेरि हामीले चिनेको बजे हुन्छ भनेर आएको।